नेपाल परिचय तराई प्रदेश। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग तराई प्रदेश हो। यसलाई मधेस पनि भनिन्छ। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ। तराईको सिरान भावर र चुरे हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समथल छ। सन् 1960 सम्म यो क्षेत्रमा थारूहरूको बाहुल्य थियो। औलो उन्मूलनपछि दुन उपत्यका, पहाड लगायत अन्य क्षेत्रका जनताको पनि केन्द्रस्थल भई यो क्षेत्र बहुजातीय क्षेत्र बन्यो। समुद्री सतहबाट 60 देखि 600 मिटरको उचाइमा रहेको यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ। यस क्षेत्र अन्तर्गत झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 18 जिल्ला पर्दछन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार तराईमा 53.6% जनसङ्ख्या बसोबास गर्दछन्। तराई प्रदेशलाई निम्न तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। मध्य तराई देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई मध्य तराई भनिन्छ। मिहिन पाङ्गो माटाले बनेको यो क्षेत्र उर्वर क्षेत्र रहेको छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डुन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई तीन भाग पूर्वी, मध्य र पश्चिममा बाँड्ने पनि गरिएको छ। झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, परासीको पश्चिम, पश्चिम दक्षिण, रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको मध्य तराई भनिन्छ। भावर क्षेत्र मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। 12.8 किलोमिटरदेखि 16 किलोमिटर चौडाइ भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको यो क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग समेटेको छ। भित्री मधेसलाई चार क्षेत्रमा बाँडिएको छ। यसमा उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र परासी बर्दाघाट सुस्ता पूर्वलाई मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्य पश्चिम भित्री मधेस भनिन्छ। तालिका नम्बर 1.4 जिल्लाहरूको वर्गीकरण। हिमाली जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी गरी जम्मा 21 जिल्ला। पहाडी जिल्लाहरू पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा जम्मा 28 जिल्ला। भित्री मधेसका जिल्लाहरू उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दाघाट सुस्ता पूर्व, दाङ, सुर्खेत जम्मा 7 जिल्ला। तराईका जिल्लाहरू झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जम्मा 18 जिल्ला। काठमाडौँ उपत्यकाका जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर 3 जिल्ला। यसको स्रोत स्थानीय सरकार सञ्चालन ऐन 2074।